भूकम्प गएसँगै विपदलाई कसरी सामना गर्ने भन्नेमा विभाजित भएका दलहरू प्राधिकरण गठनपछि आफू अनुकूलका प्रमुख कार्यकारी अधिकृत चयनमै समय बिताए। 4 वर्षको अवधिमा प्राधिकरणमा 5 जना सिइओ र 6 जना सचिव फेरिनु चरम राजनीतिको नमुना हो। आफू अनुकूलको सिइओ र सचिव फेर्नु पीडितप्रति अन्याय गरेको भूकम्पविदको ठम्याइ छ।
प्राकृतिक विपद भने राजनीति गर्ने थलो घटनापछि होइन, घटना अगाडि राजनीति गर्ने हो। घटनापछि राजनीति गर्न पाइँदैन, हुँदैन, गर्न हुँदैन, पाप लाग्छ। सुरुका दिनहरूमा चाहिँ नि त्यही कारणले चाहिँ हामीहरूको जे जति अहिले भयो नि, मैले अघि भने ऐसा हुने थियो नेपालको पुनर्निर्माण। सुरुदेखि नै चाहिँ नि त्यो जब चाहिँ नि यो सिइओको परिवर्तन र चाहिँ नि त्यसको चाहिँ नि ऊ भयो, के कारणले भयो त्यो चाहिँ नि अब मान्छे अड्कल मात्रै गर्न सक्ने कुरा भयो होइन, तर त्यो गर्न नहुने काम थियो।
तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सरकारले 2072 असार 6 गते पुनर्निर्माण अध्यादेश मार्फत योजना आयोगका उपाध्यक्ष गोविन्द पोखरेललाई प्राधिकरणको सिइओको जिम्मेवारी दियो। तर दलहरूबीच स्वार्थ बाजिँदा संसदबाट अध्यादेश पारित हुनै सकेन। अध्यादेश पारित नहुँदा पोखरेल स्वत पदमुक्त भए भने केपी ओली सरकारले सुशील ज्ञावलीलाई सिइओ बनायो। पुष्पकमल दाहाल प्रधानमन्त्री भएसँगै ज्ञावली बर्खास्त भए भने पुनः पोखरेलले सिइओको जिम्मेवारी पाए। शेरबहादुर देउवा प्रधानमन्त्री भएसँगै पोखरेलले राजीनामा दिए भने पूर्व सचिव युवराज भुसालले नयाँ सिइओको जिम्मेवारी सम्हाले। केपी ओली प्रधानमन्त्री भएसँगै भुसाललाई बर्खास्त गर्दै पुनः ज्ञावलीलाई नै सिइओ बनाइयो। प्राधिकरणमा सरकारको नेतृत्व फेरिएसँगै आफू अनुकूल सिइओ ल्याउने परम्परा नै बस्यो।
पुनर्निर्माणको गठन गर्दा नि जस्तै पुनर्निर्माण कोष गरेन, त्यहाँ त नेतृत्व व्यवस्थापन गर्न जाने मात्रै हो। जस्तै म गएँ, म छोडेँ, किनभने मलाई थाहा थियो, मैले यो तपाईँलाई भन्नुपर्छ, मलाई पहिला वाम गठबन्धनले म 12 दिन सिइओ भएर मलाई हटाएको थियो होइन, अध्यादेशै खारिज गरेको थियो। पछि म 9 महिना गएँ र वाम गठबन्धन भइसक्यो, अब त 2 महिनापछि वाम गठबन्धनकै सरकार आउँछ भनेपछि मलाई नै हटाउँछ भनेर मैले अर्को एकजना फेरि अलि त्यहाँ समस्या के देख्यो भने आफूले काम गर्ने कार्यविधि थिएन।
4 वर्षको अवधिमा सिइओ मात्र फेरिएन, सचिव पनि 6 पटक फेरियो। सिइओसँग कुरा नमिल्दा 4 वर्षमा सचिव मधुसूदन अधिकारीको 3 पटक सरुवा र पदस्थापन भयो। प्राधिकरणमा सचिवको रूपमा सर्वजित महतो, सञ्जय शर्मा र अर्जुन कुमार कार्कीले काम गरे। विपद जस्तो संवेदनशील विषयमा किन यस्तो भयो भन्ने प्रश्नमा सिइओ ज्ञावलीको जवाफ भने यस्तो छ।
केही न केही असर त स्वाभाविक ढङ्गले देखिने भयो, किनकि नयाँ चाहिँ नेतृत्व आएपछि त्यसले बुझ्नलाई समय लाग्ने, काम अगाडि बढाउनलाई समय लाग्ने यो खालको अवस्था रहन्छ नै। त्यसले त्यो खालको अवस्था त रहन्छ नै, तर पनि चाहिँ यो चाहिँ समस्या छैन, अगाडि बढिरहेको छ।
भूकम्पपछि घरबारविहीन बनेका लाखौं पीडित अझै पनि टहरामा छन् भने सयौं सांस्कृतिक सम्पदाको पुनर्निर्माण नै हुन सकेको छैन। विपदको सामना सबै दल मिलेर गर्नुपर्नेमा आफू अनुकूलका सिइओ ल्याउने र सिइओले पनि आफू अनुकूलको सचिव ल्याउने खेलमा लाग्दा न पुनर्निर्माणले सोचे अनुरूपको गति लियो न पीडितले नै उचित न्याय पाउन सके। क्यामेरा पर्सन सुरेन्द्र मास्कीका साथ विष्णु खड्का, काठमाडौँ।